सभाको मुख्य विषय यही श्रावण 20 गते भारतीय सरकारले जम्मू कश्मीरलाई जबरजस्ती हडपेर उसको आत्मनिर्णयको अधिकार खोसेको विरोधमा रहेको छ। आज भारतमा पनि थुप्रै त्यहाँका कम्युनिस्ट पार्टीहरूले कश्मीरका जनतामाथि भारतीय सरकारले गरेको विश्वासघातका विरुद्ध र जम्मू कश्मीरलाई अतिक्रमण गरेको विरोधमा विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। राष्ट्रिय जनमोर्चाले पनि आज दिउँसो 12 बजे संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालय ललितपुरमा एउटा ज्ञापन पत्र संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिवलाई बुझाएको छ र त्यो कार्यक्रमपछि हामी यो विरोध र्याली र विरोध कोण सभाको आयोजना गर्न गइरहेका छौँ। अमेरिका संयुक्त राष्ट्रसङ्घको महासचिवलाई सम्बोधन गरेर नेपाल स्थित संयुक्त राष्ट्रसङ्घलाई राष्ट्रिय जनमोर्चाको उच्चस्तरीय प्रतिनिधि मण्डलले एउटा ज्ञापन पत्र बुझाएको छ र अहिले अब एकछिनपछि यो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। सभाद्वारा बनेको संविधानले त्यो अधिकार दिएको थियो। जम्मू कश्मीरको संविधान अनुसार सन् 1956 भन्दा अगाडि 10 वर्षभन्दा अगाडि अर्थात् 1956 र 1956 भन्दा अगाडि जम्मू कश्मीरमा बसेका मान्छेहरू जम्मू कश्मीरका थायी बासिन्दा भनेर परिभाषा गरिएको थियो। त्यो परिभाषालाई भारतको संविधानको धारा 35 ले स्वीकार गरेको थियो। जम्मू कश्मीरको संविधान सभाले बनाएको जम्मू कश्मीरको संविधान र जम्मू कश्मीरको संविधानले दिएको अधिकार अन्तर्गत भारतको संविधानको धारा 35 अनुसार 1956 र त्योभन्दा 10 वर्ष अगाडि जम्मू कश्मीरमा बसेका जनता जम्मू कश्मीरका थायी बासिन्दाको रूपमा परिभाषित गरिएको थियो। अब भारतको संविधानको धारा 35 खारेज गरिएको छ। यसको अर्थ अब जम्मू कश्मीरमा तमाम भारतीय जनताहरूलाई पठाएर जम्मू कश्मीरका कश्मीरी मुसलमानलाई अल्पतमा पार्नको लागि भारतीय सरकारले योजना बनाइसकेको छ। ठिक त्यसै प्रकारले जम्मू कश्मीरको संविधान अनुसार 1956मा भारतको संविधानमा भएको संशोधन अनुसार जम्मू कश्मीरको आफ्नो झन्डा हुनेछ, उसको आफ्नो संविधान हुनेछ, उसको आफ्नो दुई सदनात्मक व्यवस्थापिका हुनेछ। परराष्ट्र, रक्षा र सञ्चार बाहेकका सबै कुरामा निर्णय गर्ने अधिकार जम्मू कश्मीरका जनतालाई हुनेछ भनेर संविधानको धारा 370 मा व्यवस्था गरिएको थियो। त्यति मात्र होइन, संविधानको धारा 356 मा भारतका प्रत्येक नागरिकलाई भारतको प्रत्येक सहरमा जाने, बसोबास गर्ने, जग्गा खरिद गर्ने अधिकार छ। तर भारतको संविधानको धारा 356 जम्मू कश्मीरमा लागू हुँदैन। ठिक त्यसै प्रकारले भारतको संविधानको धारा 360 पनि अरू सबै ठाउँमा हुन्छ, लागू हुन्छ, जम्मू कश्मीरमा लागू हुन्न। ठिक त्यसै प्रकारले भारतको संविधानको धारा अनुसार जुन भारतमा 360 अनुसार जुन भारतमा वित्तीय आपतकालीन घोषणा गर्ने अधिकार भारतको राष्ट्रपतिलाई दिएको छ, त्यो वित्तीय आपतकालीन अधिकार जम्मू कश्मीरको क्षेत्रमा लागू हुन सक्दैन।
छ। हामी नेपालका मात्रै चाहिँ जनताले होइन, स्वयं चाहिँ भारतका पनि कतिपय मान्छेहरूले त्यो अतिक्रमणलाई मोदीको फासिस्ट चरित्रको पर्दाफास गरेर सङ्घर्षमा उत्रिराखेका छन्। आश्चर्य कुरा त के छ भनेर भन्दाखेरि तपाईँ चाहिँ राष्ट्रियताको कुरा गरेर नथाक्ने नेपालका बुद्धिजीवीहरू, सत्तामा बस्ने सत्ताधारीहरू, राष्ट्रियता र नेपाली जनताको नेपालको स्वाधीनताको कुरा गरेर नथाक्ने नेपालका राजनीतिक पार्टीहरू चुपचाप छन्, तपाईँले देखिरहनु भएको। अझ के पनि भन्छन् भन्दाखेरि तपाईँ चाहिँ त्यो त भारतीय मामला हो पनि भनिरहेका छन्। त्यो चाहिँ भारतीय मामला हो। भारतीय मामला भएको भए जम्मूको कश्मीरको आफ्नो झन्डा छुट्टै थियो कि थिएन? आफ्नो विधान छुट्टै थियो कि थिएन? आफ्नो चाहिँ विधायिका थियो कि थिएन? भारतको चाहिँ समस्या हो भने त्यस कारणले किन नेपालका चाहिँ राजनीतिक पार्टीहरू, नेपालका राष्ट्रियताका कुरा गर्ने ठुला ठुला बुद्धिजीवीहरू, एनजिओ आइएनजिओमा चाहिँ दौडेर हिँडेर काम गरेर ज्यान पालेकाहरू चाहिँ कश्मीरी जनतामाथि भारतीय साम्राज्यवादको बुट बढ्दा आज किन चुप लाएर बसेका छन्? किन चुप लाएर बसेका छन् भन्दाखेरि साम्राज्यवादीहरूले हाम्रा जस्ता देशका चाहिँ शासकहरूलाई, बुद्धिजीवीहरूलाई, कैयौँ मान्छेहरूलाई तपाईँ चाहिँ किनिराखेको हुन्छ भाडामा। नेपालमा केही दिन पहिले साउन 10-20 गतेभन्दा पहिले यहाँ रहका प्रमुख आए थिए काठमाडौँमा। सुब्रमण्यम स्वामी आए थिए, भाजपाका वरिष्ठ तपाईँ चाहिँ नेता। नेपाली जनताले खलबल गरे, अब यिनी यहाँ आए, यिनले के गरेर जाने हुने? सबका मना खुल्लुली थियो र चाहिँ केही न केही यहाँ छ रहस्य भन्ने कुरा थियो। कश्मीरतिर कसैको सन्देश थिएन। परिणामले के बतायो भने उनीहरू यहाँ छुसुक्क आएर सुटुक्क फर्कनुको पछाडि कश्मीरमा हामीले हस्तक्षेप गर्दैछौँ, कश्मीर हामीले चाहिँ हस्तक्षेप गर्दैछौँ, कश्मीरी जनताको अधिकार चाहिँ हामीले खोज्दैछौँ, त्यसबारेमा बोल्यौ भने तिमीहरूको जिउरो काटिन्छ भनेर खुसुखुसु भनेर गएको रहेछ। बल्ल थाहा हो, परिणाम त थाहा हो नि। जम्मू कश्मीरमाथि त्यत्रो घटना हुँदाखेरि, त्यस्तो घटना हुँदाखेरि यहाँका शासकहरू, यहाँका प्रतिपक्षीहरू यो चुप लाएर बसेको हेर्नुहुन्छ स्थिति। यिनीहरूको राष्ट्रियता, यिनीहरूको सार्वभौमता, यिनीहरूको जिम्मेवारी के यसबाट हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि साम्राज्यवादीहरूले कतिपय हाम्रो जस्ता कमजोर मुलुकका शासकहरूलाई किनिराखेका हुन्छन्, नेताहरूलाई किनिराखेका हुन्छन्, प्रशासनका जिम्मेवार मान्छेहरूलाई किनिराखेका हुन्छन्। उनीहरूले गर्ने अपराधको विरोधमा बोल्दैन उनीहरूले भन्ने यही हो, यो चाहिँ भारतको आन्तरिक मामला हो। भारतको आन्तरिक मामला हो भने भारतीय राष्ट्रिय काङ्ग्रेस किन आज सङ्घर्षमा छ? भारतका चाहिँ कैयौँ देशभक्त पार्टीहरू किन चाहिँ मोदीको फासिस्ट नीतिको विरुद्धमा बोलिरहेका छन्? त्यसो हुनाले हामी किन नेपालको के प्रभाव पर्छ भनेर भन्दाखेरि 1950को सन्धि कायम छ। 71 ठाउँमा भारतीय साम्राज्यवादले अहिले पनि नेपालको भूभाग कब्जा गरिरहेको छ। अहिले पनि अस्तिको बाढीमा हेर्नुहोस् चाहिँ उसले आफ्नोतिर बाँध लाएर मध्य तराई डुबाएको त अहिले पनि त्यहाँका जनताको रहवासी छ। त्यसो हुनाले कैयौँ नेपालका तपाईँ चाहिँ प्राकृतिक साधन स्रोतमाथि उसले कब्जा गरिरहेको छ। प्राकृतिक साधन स्रोतमाथि होइन, यहाँका शासकहरूमाथि, यहाँमा प्रशासनमा बस्ने मान्छेहरू उनीहरूमाथि पनि कब्जा छ, कैयौँ मिडियाहरूमाथि पनि कब्जा छ। त्यसो हुनाले चाहिँ नि हामीले चाहिँ पाडा खानेले बाछा पनि खान्छ भनेर बुझ्नुपर्छ। सिक्किम खानेले, भुटान खानेले, पाकिस्तानको ढाड भाँचेर बङ्गलादेश बनाउनेले, श्रीलङ्कामा तालिमहरूको अलग राज्य बनाउन चाहिँ षड्यन्त्र गर्नेहरूले नेपालमाथिको षड्यन्त्र, नेपालमाथिको हस्तक्षेप त अहिले पनि कायम छ। तर दुःखको कुरा भन्नुपर्छ, राष्ट्रियता कुरा गरेर नथाक्नेहरू, देशभक्तिको कुरा गरेर जनतालाई नढाँट्नेहरू आज चुपचाप लाएर बस्नुको पछाडि उतैबाट पालित पोषित, उतैको आशीर्वादमा यहाँ चाहिँ बाँचेका कारणले भारतीय साम्राज्यवादले कश्मीरका जनतामाथि यत्रो जघन्य अपराध, यस्तो फासिस्ट गतिविधि गर्दा पनि चुप लागेको हिसाबले के बुझ्नुपर्छ भनेर भन्दाखेरि भोलि अहिले पनि नेपालमा तपाईँ चाहिँ पृथकतावादीहरूले पृथकतावादीहरूले तपाईँ चाहिँ नेपाललाई विभाजन गर्नको लागि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि निरन्तर तपाईँ चाहिँ हस्तक्षेप गरिराखेका छन्। भारतीयहरूले तपाईँ चाहिँ यो नेपाललाई सिक्किम बनाउन, भुटान बनाउनको लागि आजदेखि होइन, ब्रिटिस साम्राज्यवादको फन्दाबाट।